नेकपा एमालेका सांसद रघुजी पन्त र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाही बीच संसदमा भनाभन भएको छ। प्रतिनिधि सभाको बैठकमा पन्तले राजतन्त्र कालका घटनाका विषयमा धारणा राख्दा शाहीले नियम आपत्ति भन्दै समय माग्नु भएको थियो। एमाले सांसद रघुजी पन्तले राजतन्त्रका इतिहासबारे टिप्पणी गर्दा गर्दै राप्रपा सांसद ज्ञानेन्द्र बहादुर शाहीले प्रतिवाद गर्न खोजेपछि केही बेर सवाल जवाफ चलेको हो। एमाले सांसद पन्तले राजतन्त्रका इतिहासमा कोट्याउँदै विभिन्न राजाहरूले देश र विदेशमा घटाएका घटनाहरूबारे बोल्नु भएको थियो। उहाँले रणबहादुर शाह, राजेन्द्र विक्रम शाह, त्रिलोक्य विक्रम शाह हुँदै राजा त्रिभुवनसम्मका बारेमा टिप्पणी गर्नुभएको थियो। त्यसपछि राप्रपाका प्रमुख सचेतक शाहीले बोल्न सभामुख देवराज घिमिरेसँग समय माग्नु भएको थियो। एमाले सांसद पन्तले आफ्नो समयमा बोल्नुहोस् भन्ने जवाब फर्काउनु भएको थियो। त्यसपछि प्रमुख सचेतक शाहीले पन्तले गलत इतिहास सुनाएको जिकिर गर्नुभएको थियो। त्यसपछि सभामुख घिमिरेले आफ्नो समयमा बोल्न आग्रह गर्दै पन्तको कोटिएको समय तथा काटिएको समयलाई थप गर्नुभयो। थप समयमा पन्तले पूर्व राजाको सक्रियताप्रति आपत्ति जनाउनु भएको थियो। उहाँले सत्ता पक्ष पनि सडकमा आउन नपरोस् भन्दै चेतावनी दिनुभयो।